पछिल्लो 24 घण्टामा नेपालमा थप 180 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 15,964 पुगेको छ। उनीहरूमध्ये 35 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 24 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै ललितपुरका 20 जना, लमजुङका 11 जना, भक्तपुरका 10, सप्तरी, कैलाली र कास्कीका 8-8 जना, गोर्खाका 7, बागलुङ, सर्लाही र रौतहटका 6-6 जना, सिन्धुपाल्चोक, नवलपरासी, मकवानपुर, डडेलधुरा र झापाका 5-5 जनामा पनि संक्रमण पुष्टि भएको छ। प्युठान र काभ्रेका 4-4 जना, ओखलढुङ्गा, खोटाङ, चितवन र पाल्पाका 3-3 जना, सिराहा, सुनसरी, दोलखा, सिन्धुली र दाङका 2-2 जना तथा नुवाकोट, चितवन, बाह्र, जाजरकोट, जुम्ला, धादिङ, नवलपुर, सङ्खुवासभा, ताप्लेजुङ, अर्घाखाँची र उदयपुरका 1-1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणबाट निको भई घर फर्कनेको संख्या 264 रहेको छ। डिस्चार्ज हुनेको कुल संख्या 6,811 पुगेको छ। नेपाल एयरलाइन्सका 3 पाइलट सहित 7 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमा 4 जना भने उडान कर्मचारी रहेका छन्। एयरलाइन्स स्रोतका अनुसार सोल्टी होटलमा क्वारेन्टाइनमा रहेका उनीहरूमा संक्रमण पुष्टि भएको हो। अरू 7 जनाको पनि पहिलो PCR परीक्षणमा रिपोर्ट पोजिटिभ आएको र क्रस भेरिफिकेसनको नतिजा आउन बाँकी रहेको स्रोतले जनाएको छ। एयरलाइन्सले आफ्ना पाइलट लगायत उडान कर्मचारीलाई क्वारेन्टाइनको लागि सोल्टी होटलमा राख्दै आएको छ। क्वारेन्टाइनमा रहे पनि पाइलट लगायत उडान कर्मचारीहरूले एयरलाइन्सको वार्षिक उत्सवमा केक काटेर रमाइलो गरेको खुलेको छ। त्यहाँ सहभागी सबै व्यक्तिहरू कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। गृह मन्त्रालयले मास्क नलगाई घर बाहिर निस्कने र सामाजिक दूरी कायम नगर्नेलाई तत्काल पक्राउ गर्न प्रहरी र 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। आज दिउँसो प्रशासन र प्रहरीलाई परिपत्र गर्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड अनुसार सामाजिक दूरी कायम नगर्ने र मास्क बिना बाहिर हिँडडुल गर्नेमाथि संक्रमण रोग नियन्त्रण ऐन अनुसार कारबाही गर्न निर्देशन दिएको छ। लकडाउनलाई स्वास्थ्य मापदण्ड पालना गर्दै खुकुलो बनाउने नीति अवलम्बन गरिए पनि सर्वसाधारणसहित सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्था र कार्यालयले यसको उल्लङ्घन गरेकोले तत्काल कडाइका साथ पछिल्लो निर्देशन कार्यान्वयन गराउन गृहले निर्देशन दिएको हो। सरकारले असार 1 गतेबाट लागू हुने गरी लकडाउन खुकुलो बनाएको थियो। त्यस यता सडक र बजार, कल कारखानामा मास्क र सेनिटाइजर प्रयोग र सामाजिक दूरी पालना नगर्ने प्रविधि बढ्दै गएको छ। विश्वव्यापी कोरोना भाइरस महामारीका कारण विश्वकै अर्थतन्त्रमा निकै ठूलो प्रभाव परेको छ। यसबाट नेपाल पनि अछुतो रहन सकेन। देशको अर्थतन्त्र निकै गम्भीर अवस्थामा रहेको बेला इलाम जिल्लाका उद्योग तथा व्यवसाय पनि चौपट बनेको छ। देशको अर्थतन्त्रको तत्काल दीर्घकालीन योजना बनाउनु पर्ने देखिएको भन्दै इलामका उद्योगी व्यवसायीले तीनै तहका सरकार, बैंक तथा वित्तीय संस्था र घरधनीलाई संयुक्त सहयोगको लागि आह्वान गरेका छन्। यसै क्रममा इलाम उद्योग वाणिज्य संघले जिल्ला प्रशासन कार्यालय मार्फत संघीय सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश नम्बर 1 नेपाल राष्ट्र बैंक, प्रदेश नम्बर 1 नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय, राष्ट्रिय बीमा समिति, इलाम जिल्लाका सबै स्थानीय तह र जिल्ला सहकारी संघलाई विभिन्न मागहरु राखेर आज ध्यानकर्षण पत्र पठाएको छ। उत्तरी इलामको सन्दकपुर गाउँपालिका 2 माइमझुवामा सिस्नोलाई उपयोग गरी धागो र कपडा उत्पादन गर्न थालेसँगै यसको महत्व अझ उजागर हुन थालेको छ। शरीरमा छुना साथ भतभती पोल्ने सिस्नोको बोट कतै वरपर देखियो भने जरेबाट उखेलेर फ्याँक्ने गर्दछन्। तर यही सिस्नोबाट धागो र कपडा उत्पादन हुन थालेपछि यसको महत्व बढेको हो। खानामा पनि प्रयोग हुने सिस्नोमा रोग प्रतिरोधात्मक गर्ने क्षमता पनि छ। त्यसैले पनि महिलाहरूलाई स्वरोजगार र उनीहरूको आर्थिक स्तर वृद्धि गर्नका लागि सन्दकपुर गाउँपालिकाले सिस्नोको व्यावसायिक खेतीलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षका लागि बजेट समेत विनियोजन गरिसकेको छ। गाउँपालिकाले महिलाहरूको लागि विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन पनि गर्दै आएको छ। महिलाहरूको आर्थिक क्षमतामा वृद्धि गराउने उद्देश्यले गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रममध्ये पछिल्लो समय जंगलमा पाइने सिस्नोबाट धुलो बनाउने र कपडा बुन्ने काम सबैभन्दा बढी प्रभावकारी बन्दै गएको छ। विशेष गरेर वडा नम्बर 2 माइमझुवामा यो कार्यक्रम प्रभावकारी बनेको हो। वडाध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता समेत रहनुभएका गिरिराज मणि खनालको पहलमा माइमझुवामा ड्रस्ट बनाउने र कपडा बुन्ने तालिम सञ्चालन भएको थियो। सुरुवाती चरणमा यो तालिम स्थानीय 25 जना महिलालाई दिएको थियो। तालिम दिएका मध्ये 9 जना महिलाहरू अहिले व्यावसायिक बन्दै गएका छन्। माइमझुवामा अहिले सिस्नोबाट ड्रस्ट र पोसाकहरू बनाउन थालिएको छ। यसरी तयार भएका ड्रस्ट र पोसाकको माग अत्याधिक रहे पनि माग धान्नै नसकेको यसमा आबद्ध महिला सरो राई गुरुङले बताउनुभयो। उहाँकै अध्यक्षतामा सिस्नो अल्लो तथा वनस्पति उत्पादक उपभोक्ता समिति पनि गठन भएको छ। भौगोलिक अवस्था र व्यावसायिक सिस्नोको खेती नभएका कारण माग अनुसार ड्रस्ट र कपडा पुर्याउन नसके पनि गाउँपालिकाले आउँदो आर्थिक वर्षमा खेती विस्तार र तालिमका लागि महिला लक्षित कार्यक्रमबाट 3 लाख रुपियाँ बजेट विनियोजन गरेको वडाध्यक्ष तथा गाउँपालिका प्रवक्ता गिरिराज मणि खनालले बताउनुभयो। गाउँमा महिलाहरू स्वरोजगार बन्दै गएपछि सिस्नोबाट ड्रस्ट बनाउने र कपडा बुन्ने तालिमको माग अत्याधिक आएको वडाध्यक्ष खनालको भनाइ छ। झापामा गए राति मोटरसाइकलमा 33 वर्षीय प्रहरी जवान वीरप्रसाद अधिकारीको मृत्यु भएको छ। उदयपुर घर भएका अधिकारी इलाका प्रहरी कार्यालय काँकरभिटाको मुदाफाटमा कार्यरत थिए। काम विशेषले मोटरसाइकलमा बिर्तामोड जाने क्रममा सुखम पेट्रोल पम्प नजिकै दुर्घटना भएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनीसँगै सवार प्रहरी हवलदार ज्ञाननाथ तिमिल सिन्हाको बीएनसी अस्पतालमा उपचार भइरहेको छ। इलाम नगरपालिका वडा नम्बर 4 ले उन्नत जातका बाख्राको पाठापाठी वितरण गरेको छ। नगर प्रमुख महेश बस्नेतको प्रमुख आतिथ्यतामा एक कार्यक्रम गरी वडाका 6 जना युवालाई बोयर जातका पाठापाठी वितरण गरिएको हो। चालु वर्षको 4 लाख बजेटबाट 5वटा पाठा र एउटा पाठी खरिद गरी वडाका 6 जना युवाहरूलाई वितरण गरेको वडाले जनाएको छ। बाख्रा वितरण कार्यक्रममा बोल्दै नगर प्रमुख बस्नेतले कृषि तथा पशुपालन क्षेत्रमा नगरले बजेट बढाएको बताउँदै अब व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले आगामी आर्थिक वर्ष 2077-78 को लागि कृषि क्षेत्रमा प्रत्येक वडालाई 20 लाखका दरले बजेट विनियोजन गरेको बताउनुभयो। गाई तथा बाख्रा पालन, माछा पालन लगायत किवी, कफी जस्ता फलफूललाई प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। वडाध्यक्ष नूतनदेव दुलालले वडाका युवाहरूलाई कृषि क्षेत्रमा प्रोत्साहन गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। आगामी दिनमा पनि कृषि क्षेत्रलाई प्राथमिकतामा राखिने उहाँको भनाइ छ। बाख्रा पाउनेहरूमा स्थानीय दिपेन्द्र प्रसाद दुलाल, दुर्गा प्रसाद दुलाल, यादबहादुर कार्की, दीपक भण्डारी, खगेन्द्र भारती र दाताराम निरौला रहनु भएको छ। इलामको सूर्योदय नगरपालिकाका 70 जना किसानलाई ड्रम र सिलपोलिन वितरण गरिएको छ। नगरका किसान नयाँ उत्साह, जोस जाँगर र कृषिमा क्षमता अभिवृद्धि गर्दै दिगो खाद्य उत्पादन प्रणाली सुनिश्चित गर्नको लागि किसानलाई ड्रम र सिलपोलिन वितरण गरिएको हो। कृषि क्षेत्रमा अग्रणी रहेको नगरमा उत्पादकत्व र उत्पादन वृद्धि गर्न पर्यावरणीय प्रणाली कायम राख्न यो अभियानले सार्थकता पाउने सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईले बताउनुभयो। निर्वाहमुखी किसानलाई व्यावसायिक किसानमा रूपान्तरण गर्नका लागि साना साना कुराहरूमा सुधार गर्न जरुरी रहेको नगर प्रमुख राईले बताउनुभयो। विभिन्न सुधारका कार्यक्रममध्ये आइतबार गोठे मल कसरी तयार गर्ने भन्ने बारेमा 70 जना किसानलाई जम्मा गरी प्रविधि हस्तान्तरण गरिएको छ। गोठे मल सुधार गर्न 200 लिटरको ड्रम र सिलपोलिन वितरण गरी प्रयोग सम्बन्धी जानकारी समेत दिएको छ। गोठको मललाई व्यवस्थित र 45 दिनभित्र कसरी तयार गर्ने भन्ने बारेमा जानकारी किसानलाई दिएको छ। नगरपालिकाले कृषि सम्बन्धी असल कृषि अभ्यास, असल पशु चिकित्सा र पशुपालन अभ्यास सम्बन्धी प्रारम्भिक कार्यक्रमहरू ल्याइने जनाएको छ। 5 वर्ष मुनिका बालबालिकाले खाइपाई आएको भत्ता 2076 चैतबाट लागू हुने गरी तेस्रो चौमासिक भत्ता कटौती गरेको हो। प्रति महिना 3000 भत्ता थप्दै आएका बालबालिकाले अब 400 मात्र पाउने भएका छन्। चैत्रबाट प्रति महिना 2600ले कटौती भएको छ। लेप्चा जातिको बाहुल्यता रहेको रोङ गाउँपालिकामा 70 जना बालबालिकाले भत्ता थाप्दै आएको प्रशासकीय अधिकृत नेत्र पोखरेलले बताउनुभयो। प्रति व्यक्ति 2600 का दरले 70 जनाको 1,82,000 कटौती भएको अधिकृत पोखरेलको भनाइ छ। त्यस्तै सूर्योदय नगरपालिकामा 124 जना बालबालिकाले भत्ता थाप्दै आएका थिए। 124 जनाको 2600ले कटौती हुँदा 3,22,400 प्रति महिना भत्ता कट्ने भएको पञ्चीकरण शाखाले जनाएको छ।